नेपाली कंग्रेसका सभापति गगन थापाले आफ्नो भूमि लिपुलेकबारे सिंगो नेपाल एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कंग्रेसले श्रमिक दिवसका अवसरमा गरेको कार्यक्रममा सभापति थापाले लिपुलेकको विषयमा भारत र चीन बीच संवाद भइरहँदा सिंगो नेपाल एक ठाउँमा उभिएर कुरा गर्नुपर्ने बताउनु भएको हो। भारत र चीन मिलेर लिपुलेक हुँदै मानसरोवर जाने बाटो खोलेकोमा उनीहरूसँग नेपालले प्रष्ट कुरा गर्नुपर्ने उहाँको भनाइ छ।
भारत र चीन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खोल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त भारतसँग पनि चीनसँग पनि। हामीले प्राप्त गर्नुपर्ने सहुलियत प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गरिरहेका छैनौँ। यी होला नि त अहिलेका रियल कामहरू।
उहाँले भारतले चियामा कर लगाएको र चीनले सीमाबाट आउने गाडीमा कडाई गरेको विषयमा पनि सरकारले कुरा गर्नुपर्ने बताउनुभयो। सरकारलाई विधि नमिच्न र बहुमतको अहंकारमा नबस्न पनि उहाँले चेतावनी दिनुभयो।